Dear friends, namaste, good morning to you all. Today I'm going to describe you fruits, herbs, a vegetable you can use is this. Its name is lemon. आदरणीय दर्शकवृन्दहरू, आज म तपाईँहरूलाई बताउन गएको छु लेमनको बारेमा। कागती जुन तपाईँले देख्न सक्नुहुन्छ माछा झाँगिएको छ। यो कागतीको फल तपाईँले देख्नुभएको छ, जान्नुभएको छ र यो हातमा छ अहिले। यो फललाई हाम्रो शरीरको इम्युनिटी पावर बढाउने फलहरूमध्ये, सलादहरूमध्ये लिइन्छ। यो फलको आफ्नै महत्त्व छ। यसको पात खोकी लाग्दा, घाँटी बस्दा, स्वर बस्दा थोरै नयाँ चामलसँग चपाएर खायो भने यसको पातले फाइदा गर्छ, स्वर खुल्छ भने यसको जुन फल छ, फललाई चाहिँ गर्मी समयमा एक गिलास पानीमा एउटा कागती निचोरेर थोरै मिश्री मिसाई खायो भने गर्मीलाई बाट हामी बच्न सकिन्छ, गर्मीमा शीतलता प्रदान गर्छ। भने मोटो भएको मान्छेलाई चाहिँ एक चमच कागतीको रस र एक चमच मह मिसाएर खायो भने मोटोपन पनि बिस्तारै बिस्तारै कम हुँदै आउँछ, ग्यास्ट्राइटिसको मात्रा पनि बचाउन सहयोग गर्छ। तर तातो पानीमा चाहिँ लेमन हालेर खाँदा ग्यास्ट्रिकको समस्या हुने मान्छेलाई अलिकति कडा समस्या देखिन सक्छ, त्यो चाहिँ सावधानी अपनाउनु पर्छ। लेमनको बारेमा तपाईँहरूले खोज्नुहोस्, अध्ययन गर्नुहोस्, अझ युट्युबमा गएर खोज्नुहोस्, तपाईँ भेट्न सक्नुहुन्छ। यो फल, यसको पात, यसको चाहिँ काण्ड, यसको जरा सबै उपयोगी छ, सबै गुणवान छ, यसको आफ्नै गुण छ। यति भन्दै यो लेमनको बारेमा चर्चा गर्ने कुरा राख्दै बिदा हुन चाहन्छु। Thank you to all for watching this video and don't forget to subscribe this channel. Thanks all of you.